त्यसरी ग्यास पुरै चकनाचुर परेको र भातको भित्तैभरि यस्तो कमाउने नि हो, कमाउने नि हो, रमाउने नि हो। आइ है। तालमा पौडी खेल्ने रहेछ पोखरा त साँच्चीकै पो भन्ने कि छ नि, त्यसरी यस्तो गीत गाउनुहुन्न, अहिले काटिदिन्छु मैले, साउन्ड म्युट गरिरहेको छु। हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel, it's me Surendra BC. Guys, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि आज हल्का दारी फालेर ह्यान्डसम देखिरहेको छु, सधैँभन्दा आज अलि धेरै ह्यान्डसम देखिरहेको छु। यता फेरि अर्को ह्यान्डसम छ है गाइज, यो ह्यान्डसम त फेरि हाम्रो गाउँको लास्ट हिरो, फेरि यताको ह्यान्डसम है ल हेर देख्दै ओ हेरिराखौँ जस्तो छ। यो चाहिँ हाम्रो गाउँको दृश्य हो गाइज होइन। यहाँबाट पारी शङ्कर पोखरी देख्न सकिन्छ, यी फरमखानी फलेवा सब देख्न सकिन्छ। यति बेला होइन ट्याक्क दसैँको भाइब्सहरू छ होइन, गाउँघरतिर रमाइलो रमाइलो खालको छ। यो चाहिँ हाम्रो गाउँ हो होइन। यो माथिपट्टि देख्छ गाइज, पुरानो प्रतिमा 3 हो यो एउटा गाउँको सिमाना देखिन्छ अझै। तलपट्टिको चाहिँ हाम्रो गाउँ हो। टक्क जुम गरेर हेर्ने भने ऊ यता यो भाइ मेरो घर तपाईँलाई टक्क होइन। यहाँबाट देख्न सकिन्छ हामीले चाहिँ टक्क चाहिँ आउँछु। तल तल्लो बोर्डिङ हो, उहाँ कुस्मा कैयाको पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता यो चाहिँ बडा गाउँको पुल, यतापट्टिको चाहिँ अर्को पुल, यता मुटकुवा जोडिएको पुल होइन। त्यसरी ज्ञानदेवी पुल पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हल्का लाउन सक्नुहुन्छ होला। ऊ पर पारिपट्टि छ ज्ञानदेवी पुल देखिन्छ। यो चाहिँ कुस्मा ब्यारेक हो, यतापट्टिको चाहिँ कुस्मा बजार र यो पारिपट्टिको उता तल्लोपट्टि जस्तो ठाउँ यो चाहिँ चौर हो होइन। एकदम रमाइलो छ गाउँको दृश्यहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि एकदमै ऊ यहाँ चाहिँ एनसेलको टावर पनि देखिन्छ, त्यो टक्क हाम्रो गाउँको एनसेलको टावर हो। यो चाहिँ रमाइलो आउने ठाउँ हो यो फेरि होइन। घामको किरणहरू डुब्ने बेलाको घामको किरणको यता माथिबाट आइरहेको छ होइन। सरर शान्त सुन्दर र हरियाली चाहिँ धानका बाला लगभग उम्रिने बेला, झुल्ने बेला अब लगभग हुन थालिसकेको छ होइन। हरियाली छ गाउँ सबैतिर। गाउँघरको जो छुट्टै एउटा माया मोह हुन्छ, विदेशको जुनसुकै ठाउँमा भए पनि एउटा परदेशीलाई गाउँघरको माया त अभियसली हुन्छ नै। हामी यति बेला सपाउँदैको मूलमा आएका छौँ। यहाँ कतिजना साथीहरू मजाले नुहाउने गरिन्थ्यो। हाम्रो हिमाल, अशोक, अनि त्यसपछि अनिल, अनि त्यसपछि जागिजान, दिपक दाई, लक्ष्मण दाई, हामी केटाहरू आउने नुहाउने पानी खाने गरेको धारो हो। मैले पानी खान्छु है, पहिला पानी खाएँ केटा हो। ओके ओके,
मैले खान्छु म।
केटा सम्झेको छ नि, एउटै कट्टु निचारेर त्यही फेरेर गएको यही धारो। अहिले चाहिँ नुहाउने रहेनछ यहाँ, अहिले त घर घरै धारो छ नि त, त्यही भएर। अनि केटाहरू पनि गाउँमा प्रायः छैन अहिले त, केटाहरूले एउटा कट्टु लाउनु पर्दैन, दुई तिनवटा हुन्छ। अहिले हाम्रो गाउँका दुईवटा गुरिल्लाहरूले पानी खाँदैछन्। अहिले खतरा गुरिल्ला हुन्। सूर्य त ए यो गुरिल्लो त युट्युबको एकदम भाइरलै मान्छे हो। अर्को गुरिल्लो राइडर हो फेरि। यहाँ चाहिँ झाँक्रीको थान भनेर पूजा गरिन्छ।
हामीले यहीँको पानी पनि खाइदियौँ।
सरर रमाइलो छ, केटाहरूले पानी खाँदैछन्। यहाँबाट ऊ पारी देखिन्छ फलेवास। यो चाहिँ म तपाईँलाई देखाइदिन्छु, फलेवासको बजार हो यो। त्यहाँ क्याम्पस पनि देखिन सकिन्छ, हामीले यहाँबाट अन्दाज लाउन सकिन्छ। ऊ माथि उहाँ टाढो भनेको लुम्खु देउराली फलामखानी छ, हाँडीकोट यता के के ठुलो ऊ भन्ने।
हाँडीको त्यता
अनि त्यसपछि चाहिँ जोस गाउँतिरको बसाइ चाहिँ एकदम रमाइलो नै हुन्छ। अलिकति टक्क साथीभाइ हुने, अलिकति चाहिँ आफूसँग पैसा हुने, टक्क हिँड्न पाइयोस्, रमाइलो गर्न पाइयोस् होइन।
गाउँतिर रमाइलो हुन्छ। यी हाम्रो यो मेन चोक, यो खदर टोल त अहिले बल्ल देखिँदो रहेछ। यो मेन चोक खदर कहाँको र हाम्रो यो गैरारा चोक, यहाँ दुई चारजना साथीभाइहरू पनि बस्नु भएको छ त्यहाँ। सारा र रमाइलो छ टक्क। अब भने हामी हिँड्न थालेका छौँ। सूर्यलाई यहाँ नचाउँ है एकचोटि। सूर्य गीत गाउँछौँ, नाच है, नाचिहाल है गाई। स्याङ्जा जाने बाटैमा त नौ बिर्सी जाने म यहाँलाई के भनौ। आइहो चट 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 आइहो स्याङ्जा ए कुत्ता ए मार्छ नि। ल नाच नाच नाच। स्याङ्जा जाने बाटैमा त नौ बिर्सी जाने म यहाँलाई के भनौ। थैया पुतली थैया पुतली चट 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 लैजा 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 लैजा। अनि अर्को के काम रे? Non stop non stop dance. तैँले गीत निकाल निकाल।
मजाले रमाइलो गर्ने होइन, कहाँ गएर के हुन्छ भन्ने के थाहा छैन, साधन ल्याएर हिँड्ने मान्छेलाई।
अनि अनि किन लिएर हिँड्छस् त फेरि?
त्यही भएर त जति जतिखेर अब अहिले भर्खरै यहाँ जाँदैछु, त्यहाँ भुतुर्क लडेर सक्यो भने त सकिहाल्यो नि। जतिखेरसम्म बचिन्छ त्यतिखेरसम्म रमाइलो गर्ने हो।
जिन्दगी खाएर देश भविष्यलाई पास्ट बिर्सिने, आजको दिन आजको उसलाई राम्रोसित खुसी छ। बरु आफ्नो मनमा पीडा भने अरूलाई हँसाउने, जोक हान्ने, प्राङ हान्ने।
अब विनोदलाई कहाँ त्यहाँबाट होटेलबाट निस्केर उता गएपछि मर्छु भन्ने थियो होला त।
यो केटो त फेरि अलिकति के भन्छ मोटिभेसनल स्पिकर पनि हो। यता अर्को ल त ल जाओस् त राइडर छ।
म त मोटिभेसनल होइन, आफू त जतिखेरसम्म बाँचिन्छ त मजाले चिल्याक्स पारामा मोज गर्ने हिँड्ने।
भोलि कसैले चाहिँ
अनि 2 रुपियाँ नभए के खुवाएको चिलाक्स हुन्छ त अनि।
2 रुपियाँ त त्यो कमाउने नि हो, रमाउने नि हो भन्ने गीतै छ अरे।
ल ल ल कमाउने नि हो रमाउने नि हो, कमाउने नि हो रमाउने नि हो। आइ है बाइक होइन गाडी।
बाइक ल्याएर हिँडिन्छ त्यस्तो बाटो होइन, बेरेक छैन, कहाँ गएर मरिन्छ भन्ने थाहा छैन। त्यही भएर जति बेलासम्म मरिन्न नि त्यति बेलासम्म रमाइलो गर्ने, उड्ने हो, उडाउने हो, गुडाउने हो,
छैन हान्ने।
चैन हान्ने हो।
यस्ता बौलाहरूसित हिँडेर म पनि कुन दिन बौला हुन्छु भन्ने कुरामा म कन्फ्युज छु।
तपाईँसितै हिँडेर हामी यस्तो भएको।
हाम्रो गाउँमा यस्ता जिपहरू पनि आउँछन्, बेरेकै छैन जसरी आइरहेको छ जिप, बेरेकै छैन जसरी आइरहेको छ यार मलाई त।
फेरि भिडियो बनाइदिएपछि हाम्रो गाउँको राइडरहरू जङ्गिन्छन्।
ए भाइ स्पिड हेर त्यहाँ गए पनि त्यहाँ उता लाग्यो
जङ्गेको क्या यो भिडियो देखेर होइन।
स्पिड उत्तिखेर हेर्नुहोस्
ल ल सुरे
हामी पनि यसो बाइक यसो देखियो भने अनि उठ्ने सुत्ने यसो गरिन्छ नि होइन, केही त
बेला गाउँघरमा फर्किसकेका छौँ माथिबाट होइन। यता देख्न सक्नुहुन्छ यहाँ हाम्रो यी चुधारा टोल यतापट्टि भन्छ यी सर। र अब ओह्रालो खदर गाडा आइछ हाम्रो सूर्य बाल्खे गर्दैछ है। टक्क चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ गाउँघर रमाइलो छ। र हामी भिडियो बनाइसकेर फर्किसकेका थियौँ र घर एकैछिन बसेका थियौँ र एक्कासी लास्टै ठुलो आवाज आयो, बडाङ्ग गर्दै आवाज आयो र हामी त्यो आवाजले पनि झस्क्यौँ र गाउँमा लगभग भागाभाग जस्तै भयो। मान्छेहरू यता र उता भागाभाग गरिरहेका थिए। अनि त्यसपछि के रहेछ भनेको त मासतिर ग्यासमा र प्रेसर कुकरमा भाउजूले भात बसाल्नु भएको रहेछ र अनि भात चाहिँ बढी पानी भएर अनि चाहिँ पड्किएको रहेछ, त्यही आवाज रहेछ। र हामी हताश हताश कहाँ के भयो कसो भयो भनेर गयौँ र घटनास्थलमा पुगिसकेपछि चाहिँ त्यहाँ केही पनि भएको रहेनछ, मात्र त्यही ग्यासको केही भाँचिएको रहेछ र त्यसपछि चाहिँ भात चाहिँ छताछुल्ल भएको रहेछ, भाउजूलाई केही भएको रहेछ। त्यसैमा हामी एकदम खुसी छौँ किनभने सामान त फेरि पनि जोड्न सकिन्छ तर मान्छे फेरि पाउन सकिँदैन। बाँकी भिडियो कस्तो बनेको छ तपाईँहरू आफै हेर्नुहोस्। यसरी पुरै भातै यसरी छरालिएको छ, राम्रोसँग ग्यासले ध्यान दिएर हेर्नुपर्छ होइन। यसरी ग्यास पुरै चकनाचुर परेको छ होइन।
बुझेको छ है
यसरी त्यो उसले त्यो कुकर
बिर्को बाहिर
हामी चाहिँ यो फर्केर भर्खर आएर बसेको थियौँ, घर बस्दा त्यो भुवाट्ट पड्केको आवाज आयो है। आवाज आएपछि यसरी ग्यास पड्क्यो, पुरा भातको भित्तैभरि यस्तो भइरहेको रहेछ हाम्रो मासतिर दाइकोमा। धन्न भाउजूलाई केही भएको छैन, चुल्हातिर यस्तो खाना पकाउँदै हुनुहुँदैछ, तर कुन स्वरमा काम गरिरहनु भएको थियो अलि ध्यान दिएर पकाउनु पर्छ, भित्र यस्तो धुवाँ छ।
ए म त अनि आएर ग्यास स्यास सबै बन्द गरिदिएँ।
यो त दोब्रिएको रहेछ, यो यत्रो भात जाँदा थाहा पाइन्छ तिमीले। हेरी के अनि तिमीले आएको त महँगा पर्छ।
ए कुकर यस्तो भएछ, यो त पुरै यसरी दोब्रिएको देख्न सकिन्छ होइन।
मैले त्यहाँ कपाल मैले के भयो नि भने कि त अनि आउँदाखेरि त यहाँ
हामी घर बस्दा अस्ति भुवाट्टा पड्को, हामी त लगभग कसैले डराउँथ्यो होला भन्ने सोचेको थियौँ। कुकरको सिटीको उतै पुरै यसरी रिङ गएको छ। एक्कासी हामी त एक्कासी भट्ट पड्को यस्तो भएर चाहिँ भित्र पुरै यसरी भात पोखिएको छ पुरै। ए हरेक टुक्रा टुक्रा भएको छ है। यता भात पोखिएको छ है।
बाइक पड्काए।
छिरा लिएर त भात त एउटा भाँडै छैन।
ए थुनी मम्मी गानी होइन त नि अस्ति नै होइन त।
कुमारी क्या हो?
होइन, यहीँ पनि पड्केको का सानो।
भाँचिएको छ तर माइली हजुर खै त होइन, भित्र जाँदा बित्तिकै
हामी यही चम्का, म त यही चप्पल खोलेर गएको
धन्न माथि पोच होइन
माथि भात जति गएछ तिनले कुकर जिउता पड्केछ। म त्यहाँ त ए बा छोरी भन्दै आइज बाहिर।
झिक्दाखेरि।
ओ के भयो भन्छन् बाहिर, मैले नि के भयो मैले
अन्त्यमा म के भन्न चाहन्छु भने खाना पकाउँदा होसियार, जस्तो सुकै काम गर्दा पनि ध्यान दिएर विचार पुर्याएर र नआत्तिकन गर्नुपर्छ भनेर भन्न चाहन्छु। गाइज, अर्को भिडियो फेरि ल्याउने छु, त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्ते।